बामदेव गौतमले अर्को फ्याट्ट बोलिदिए, राज संस्था यदि यो देशमा आयो भने ओली, प्रचण्ड, देउवा हामी सबैलाई जेल हाल्छ, त्यो कारणले पनि राज संस्था पुनर्स्थापित हुनु हुँदैन भन्दै थिए। हो त्यस्तै हो हुन चाहिँ
अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। मनमोहन अधिकारीजीको पार्टीको कार्यकर्ता होइन बामदेवजी तपाईँ?
भनेर
मनमोहन अधिकारीजीले राजसँग शपथ ग्रहण गरे होइन? को को जेल गयो? माधव नेपालजी होइन चुनाव लडेर आउनुहोस् तपाईँलाई ठिकै हुन्छ भने चुनाव लड्न गएपछि त राज संस्थै सिद्धियो नि। राज संस्था त चुनाव लड्दैन।
ए खेल त्यो हो कुरा। चुनाव लड्नु भन्नुको अर्थ थियो माधव नेपालले त्यसो भए गेम छ यसमा।
गेम एकछिन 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 न एकछिन कन्टेन्ट टुङ्ग्यौँ न हामी। अनि प्रचण्डजी, विप्लवजी लगायतका मान्छेहरू समाजवादी मोर्चा बनाउने, फोरम बनाउने, अनि कम्युनिस्टहरू जति कम्युनिस्ट भन्ने शब्द आफ्नो डाइरेक्टरीबाट डिक्सनरीबाट हटाउने, अनि अहिले एन्टोनियो गुटेरेस आउँदाखेरि यो द्वन्द्व व्यवस्थापनको लागि तलमाथि गर्न सकिएन भने त आफै पो जेल जान पाइने हो कि? किनभने सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा त दर्ता छ, को जान्छ जेल भने हाल्नै पर्दैन। यो हेर्नुहोस् न, यो तपाईँले
गणतन्त्र अगाडि बढिसक्यो, सुदृढ भइसक्यो, नेपालमा परिपक्व भइसक्यो गणतन्त्र, यसलाई सुधार गर्ने हो नि त। फर्केर फेरि धमिलो पानीमा माछा मार्न खोज्दै हुनुहुन्छ नि तपाईँहरू, यही हो मौका भनेर, विकृति छ यहाँ छ त्यहाँ छ, यही कुरा गर्ने।
त्यो हो यो यो जहिले यो जहिले यो पुरानो टर्मिनोलोजी के धमिलो पानीमा माछा, पानी धमिलो कसले पार्यो भने? धमिलो पानी कसले ज्ञानेन्द्रले पारेको?
मैले यो गद्दीबिन राजा भन्ने अभ्यास गर्न खोज्दैछु उहाँलाई कि त्यस्तो छ भने पार्टी खोलेर आउनु स्वागत छ, प्रतिस्पर्धा गरौँ, बाटो खुल्ला छ, ल्याउनुहोस्, दुई तिहाई संविधान संशोधन गर्नुहोस्, राजा बन्न मन लाग्यो राजा बन्नु होला।
ठिकै छ।
त्यो आँट पनि नगर्ने अनि कुनामा बसेर क्याउ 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 गर्ने माधव कुमार नेपालको कुरा यो एक हदसम्म ठिक हो नि यो कुरा।
तपाईँले होइन, तपाईँले आफूलाई बिरालो भएर बोल्दै हुनुहुन्छ कि मुसा भएर बोल्दै हुनुहुन्छ भन्ने याद गर्नुहोस्। तपाईँले ज्ञानेन्द्रलाई अर्ती बुद्धि दिनै पर्दैन। राज्य गर्न मन छ भने के के क्या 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 गरिराखेको आउनु नि भने माधव नेपालजी तिमी चुनाव लडेका थियौ त राज्य गर न, सक्यौ पायौ? तिमी सत्तामा बसेर गराएको चुनावमा राष्ट्रिय मान्यता प्राप्त पार्टी भयो। माधव नेपालजी के भयो? केपी शर्मा ओलीको पार्टीबाट निस्किएपछि मुसाको जतिको हैसियत छ तिम्रो? राजाले चुनाव लड्दैन, पार्टीले चाहिँ राजतन्त्र मान्ला, राजा होला, राजा भन्ला, तर राजाको चाहिँ पार्टी हुँदैन। के नेपाली काङ्ग्रेसको हिजो राजा थिएन? मनमोहन अधिकारी दरबार गएर टीका लगाएका होइनन्? यिनै माधव नेपाल ज्ञानेन्द्रलाई बिन्तीपत्र हालेका होइनन्? राजाको पार्टी हुँदैन यो
ज्ञानेन्द्र शाहको उस्तै सक्रियता छ, दसैँमा पनि एउटा धमाका देखाइदिए यताउता, सबै गणतन्त्रवादीहरू चाहिँ रक्षात्मक हुनुपर्ने अवस्था यहाँ त्यहाँ जस्तो यो के हुन लाग्यो यो देशमा सर?
होइन। गणतन्त्रवादीहरू रक्षात्मक भएको हामी राज संस्थावादीले के गरेका छ? यिनीहरूलाई कुटिदिया छ, पक्रिदिया छ, थुनिदिया छ, हैरान गरिदिया छ, केही गरिदिया छ?
धमिलो पानीमा माछा मार्न खोज्दै हुनुहुन्छ नि तपाईँहरू, यही हो मौका भनेर, विकृति छ यहाँ छ त्यहाँ छ, यही कुरा गर्ने,
ओह यो जहिले यो जहिले यो पुरानो टर्मिनोलोजी के धमिलो पानीमा माछा, पानी धमिलो कसले पार्यो भने? धमिलो पानी कसले ज्ञानेन्द्रले पारेको? त्यो शरणार्थी बेच्ने जति कुरा हामीले गरेको।
त्यही कुरा गर्ने। शरणार्थी बेच्यो, एउटा मान्छेले बेच्यो नि, गणतन्त्रले बेच्यो र बालकृष्ण खाँडले बेच्यो, टोपबहादुरले बेच्यो, कसले बेच्यो उसलाई कारवाही गर्नु पर्यो, सबै कुरा व्यवस्थामा जोडिदिने।
अनि हो हो त्यसै ठिकै छ।
रामचन्द्र पौडेलले गल्ती गरे पनि राष्ट्रपतिले गरेको त्यो उनी एउटा व्यक्ति हो नि, गणतन्त्रले गरेको होइन नि त, राष्ट्रपति रामचन्द्र पौडेलले गरेको।
होइन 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 एकछिन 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 होइन होइन आहा
तर सबै कुरालाई व्यवस्थामा जोडिदिने, गोल मोटल गरिदिने, भद्रगोलमा गोल गोल गर्न खोजिदिने, सबै कुरामा तपाईँहरू जो ढङ्गले प्रस्तुत भइरहनु भएको छ के।
खोजिदिने होइन। तपाईँ अहिले जे आम सञ्चारको व्यक्तित्व हुनुहुन्छ, तपाईँ आम सञ्चारको क्रियाशीलता छोडिदिनुहोस् न त, मेसिनले गर्छ, त्यो कुर्सीले, त्यो राष्ट्रपतिको कुर्सीले गर्छ, गर्दै कसले? मान्छेले गर्छ होइन, त्यो मान्छे होइन भने त्यसको क्रियाशीलता कहाँ? त्यसो हो भने त के राष्ट्रपतिको गिदी हुन्छ? राष्ट्रपतिले सही गर्छ, मान्छेले गर्दैन। त्यो पद धारण गर्ने मान्छेले गर्ने काम हो त्यो। यसै कारणले गर्दाखेरि तपाईँहरू राष्ट्रिय एकताको, अखण्डताको, स्वाधीनताको, सम्प्रभुताको प्रतीकै हुन सक्नु भएन। यसै कारणले नेपाली जनताले वैकल्पिक कुरा हिजो तपाईँलाई मन परेर नेपाली जनताले काम कार्यवाही गर्यो भने त्यो चाहिँ बहुत महान कुरा।
अनि त्यही टिका दलपतिले लगायो भने चाहिँ गणतन्त्र, त्यही टिका राजा ज्ञानेन्द्रले लगायो भने चाहिँ राजतन्त्र होइन। हाम्रो सभ्यता संस्कारको कुरा के हो?
होइन, पछिल्लो समय गद्दीविहीन राजा ज्ञानेन्द्र शाहले अलिक ओभर एक्टिभिजम जुन देखाइराखेका छन् नि, यो त ठिक भइरहेको छैन नि त फेरि, होइन र?
एकैछिन तपाईँले
गणतन्त्र अगाडि बढिसक्यो, सुदृढ भइसक्यो, नेपालमा परिपक्व भइसक्यो गणतन्त्र, यसलाई सुधार गर्ने हो नि त। फर्केर फेरि
त्यो हो
ब्याक टु होम भने जस्तो त फर्किन त सकिँदैन नि त अब।
होइन, एकैछिन, यो कहिलेकाहीँ
किन अब नयाँ चिज हुन्छ, यो सुध्रिन्छ भन्ने नै मान्छेलाई लाग्दैन। त्यही राजतन्त्र गणतन्त्र, गणतन्त्र ठिक छैन फेरि राजतन्त्र होइन नि त। यसलाई सुधार गर्न पर्छ, विकृति छ। यो तपाईँहरू जस्तो एउटा प्राज्ञिक मान्छेले त्यो बहस गर्नु पर्दैन विष्णु भट्टराई सर।
हो, हामीले बहस गऱ्यौँ। त्यसै कारणले गर्दाखेरि अहिले यो देश राज्य व्यवस्था चलाउने मान्छे युद्ध अपराधीको रूपमा उसलाई कारवाही गर्नुपर्छ भनेर उनीहरूले बनाएको सर्वोच्च अदालतमा उनीहरूकै माओवादीका लडाकुहरूले उजुर हालेका छैनन् भने यो कसले? यो विष्णु भट्टराईले गरे। अनि त्यो प्राज्ञिक बहस गर्नलाई त यिनीहरू युद्ध अपराधी नै हुन् भनेर भन्नु पर्यो नि त। केपी शर्मा ओलीले पहिलोचोटि प्रतिनिधि सभा विघटन गर्दा अरू तमाम कुराहरूका अतिरिक्त उहाँले भन्नुभएको थियो आफ्नो लिखित जवाफमा प्रधानमन्त्रीले, म लगभग 2/3 नेपाली जनतालाई प्रतिनिधित्व गर्छु, मेरो पार्टी, मेरो सरकारले, मेरो पार्टीले मलाई काम गर्न दिएन, त्यसकारण म नेपाली जनताको अभिमत लिन जान्छु भनेर प्रतिनिधि सभा विघटन गरेँ भनेर केपी शर्मा ओलीजीले भन्नुभएको कुरा केपी शर्मा ओलीजी आफै प्रधानमन्त्री भएर संवैधानिक परिषदको सिफारिसमा बनेका न्यायाधीशहरूले केपी शर्मा ओली प्रतिक्रियावादी भयो, पुरातनपन्थी भयो, यसले नेपाली जनताको होइन कि अब यो गणतन्त्रै चिरहरण गर्ने भयो भनेर पार्लियामेन्ट पुनर्स्थापना गर्ने तपाईँको अदालत होइन। अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षा कहाँ भएको छ भनेको 6,500 अपराधीलाई छोड्नुभयो तपाईँले यो 8 वर्षमा, हत्याराहरूलाई। अस्ति असोज 4 गतेको दिन मास्टरले विद्यार्थीलाई सोधेछ, तिमीहरूलाई त असोज 3 गते संविधान दिवस त राम्ररी मनायो होला नि भनेको, होइन सर, म त असोज 3 गतेदेखि त रातिदेखि सुत्न पनि छोडेँ, निन्द्रा पनि लाग्दैन भनेपछि। किन भने मेरो छिमेकी, नजिकैको छिमेकी अङ्कललाई खुँडाले हानेर मार्ने त्यो रिगललाई सरकारले छोडिदिएछ, मेरो पनि आमाबाबुलाई कहिले मार्ला भनेर चिन्ता लागिरहेछ। यो कुरा तपाईँ कसरी नजरअन्दाज गर्न सक्नुहुन्छ?
पनि यस्ता विकृतिहरू छन्, तर समग्र गणतन्त्रलाई दोष नदिउँ न, केही व्यक्तिहरू केही प्रवृत्तिहरू दोषी भए होला, तिनलाई हटाउँ।
यो होइन, यो आयो कहाँबाट? एकछिनमा
सबै कुरा छ, सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनताको हातमा छ, यसको इन्जोय नगर्ने।
नेपाली जनताको राजकीय सत्ता इन्जोय गरेर भनिरहेको छु म, नभएदेखि त गणतन्त्रले मलाई भन्न दिन्थ्यो र? गणतन्त्रको ताकत थियो भने त मेरो मुख सुनिदिन्थ्यो नि त। यसै कारणले गर्दा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता त्यो रिगलले मारेका मान्छे अथवा यो खाँडसाँडले बेचेका मान्छे अनि तिनीहरूका जो त्यो 6,500 जनताका आफन्त नेपाली जनताहरू, तपाईँ अहिले भर्खरै अब एन्टोनियो गुटेरेस नेपाल आउँदै हुनुहुन्छ होइन? एन्टोनियो गुटेरेस आउँदाखेरि तपाईँ अहिले हतार हतार केपी शर्मा ओली कोनि के यो द्वन्द्व व्यवस्थापन कोनि के, 17 वर्ष भयो तपाईँ हत्याराहरूले हत्या गरेका नेपाली जनताले इन्साफ नपाएको कुरा, अनि त्यसमा तपाईँ यो कुरालाई के त्यो हत्या ठिक थियो भनेर वकालत गर्ने कि त्यो हत्या अपराध थियो भन्ने? अनि त्यो हत्या गर्ने अपराधीहरू राज्य सत्तामा छन्, अनि होइन गणतन्त्र त राम्रो नि, प्रचण्ड पो खराब भन्ने तपाईँ। यसै कारणले गर्दाखेरि सिद्धान्त आदर्शलाई कार्यान्वयन गर्ने, सुन्नुहोस्, नीतिको नेता, नेताको नेतृत्व। नीति के? गणतन्त्र। गणतन्त्रलाई लिएर आउने भन्नेको यिनै अहिले अनि यिनै दलपति सलपति आदि इत्यादि लगाए।
प्रचण्ड प्रचण्ड प्रचण्ड, एउटा उदाहरण दिउँ न, प्रचण्ड।
अनि त्यो नेताको नेतृत्व भने के नेतृत्व? अहिले हेर्नुहोस्, पार्लियामेन्टमा विद्यादेवी भण्डारी, धेरैचोटि भने मैले भनिरहनुपर्छ यो, विद्यादेवी भण्डारीजीले पारित नगरेको विधेयक यो रवि लामिछानेको पार्टी त्यतिखेर संसदमा थियो? थिएन।
राष्ट्रिय प्रजातन्त्र पार्टीको जम्मा एउटा सदस्य थियो, नागरिक उन्मुक्ति पार्टी थियो, जनमुक्ति पार्टी थियो। ती कोही पार्टीहरू पार्लियामेन्टमा नहुँदा नहुँदै विद्यादेवीले म्याद नागेको संविधानको धारा 113 को उपधारा 4 बमोजिम 15 दिनभित्र प्रमाणीकरण नगरेको विधेयक 6 महिना पछाडि प्रमाणीकरण गर्दा कोही बोले यिनीहरू? यही हो जनताको सम्भ्रमसता।
अनि तपाईँहरू सबै यो व्यवस्थाकै दोष हो भन्नलाई त्यही भएर मैले अघि धमिलो पानीमा माछा भने त्यही भएर भने क्या, यस्तो भयो त्यस्तो भयो, यस्तो गर्यो उस्तो गर्यो, यही हो मौका ठोकिहालौँ भने तपाईँलाई लागेको छ। तपाईँहरू भने मैले व्यक्तिलाई भने होइन क्या, त्यो विचारधारालाई प्रतिनिधित्व गर्ने मान्छेहरूलाई त्यो।
ठिकै छ।
अनि एकदम चुमचुम अलि बढी भइरहेछ कि आजभोलि, केही ब्याकअप आइरहेछ र कहीँ कतैबाट
ब्याकअप यो सम्पूर्ण।
दसैँ सकियोस् न अर्को दसैँ त नारायण हिटीमा मान्ने हो टाइपले त्यो एकदमै त्यो देखियो के।
फेरि अर्को कुरा बुझ्नको लागि म तपाईँहरूलाई अनुरोध गर्छु, नारायण हिटी भनेर तपाईँले राजदरबार भन्न खोज्नुभयो होला। दरबार भनेको ठुलो घर होइन। नारायण हिटी भन्दा संसारमा बहुत विशाल विशाल घरहरू होलान् नि, तर राजा जहाँ बस्छ त्यो दरबार हो। यसै कारणले गर्दाखेरि नारायण हिटी सारा प्रश्न यो होइन। प्रश्न के हो भने नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको वाञ्छनीयता र अपरिहार्यता बढेर गएको छ। अघि हामी कुरा गर्दै थियौँ, एन्टोनियो गुटरेस आउँदैछन्, अनि त्यहाँबाट ती 17,000 मान्छे मारेका मान्छेले न्याय पाएनन्, हामी चाहिँ तलमाथि आदि इत्यादि। तिमी चाहिँ राज्य सत्तामा 3 चोटि 4 चोटि मन्त्री प्रधानमन्त्री भयो, के के गरेका छौ, लुटेका छौ, खाएका छौ, सुन बेचेका छौ, खरिद बिक्री गरेका छौ, तर जसको बलमा तिमीले गणतन्त्र लिएर आए भन्यौ, अहिले सर्वोच्च अदालतमा मुद्दा हाल्न गएका माओवादीका तत्कालीन लडाकु केटाहरू के नेपाली सेना, नेपाल प्रहरी शस्त्र अस्त्रले सुसज्जित भएको शक्तिसँग लडाइँ गर्न सक्यो होला? कुन शक्तिले काम गरेको थियो भन्नुहोस् न। अनि जहिले माओवादीको आक्रमण राति किन हुन्थ्यो? कुन शस्त्र अस्त्र थिए होला त्यहाँ? रुकुम रोल्पामा यो नेपाली सेना, नेपाल सशस्त्र प्रहरीसँग भएका अत्याधुनिक हतियार जस्तो प्रचण्डसँग कहाँबाट आयो? यसै कारणले गर्दाखेरि त्यति गर्दाखेरि पनि तिमीहरूलाई त नेपाली जनताले राज्य सत्तामा एकछिन राज्य सत्तामा विराजमान गराए नि, 17 वर्ष भयो न्याय के पाए?
अनि यही सन्दर्भमा अहिले के कुरा आयो भने यहाँ दुईजना मान्छेको अहिले भर्खरैको प्रतिक्रियालाई उल्लेख गर्नु राम्रो होला।
हजुर
माधव कुमार नेपालले के भने गद्दीविहीन राजा, अब मैले यो गद्दीविहीन राजा भन्ने अभ्यास गर्न खोज्दैछु उहाँलाई, कि त्यस्तो छ भने पार्टी खोलेर आउनु स्वागत छ, प्रतिस्पर्धा गरौँ, बाटो खुल्ला छ, ल्याउनुहोस्, दुई तिहाई संविधान संशोधन गर्नुहोस्, राजा बन्न मन लाग्यो राजा बन्नु होला।
ठिकै छ।
त्यो आँट पनि नगर्ने अनि कुनामा बसेर क्याउ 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 गर्ने। माधव कुमार नेपालको कुरा यो एक हदसम्म ठिक हो नि यो कुरा।
तपाईँले होइन, तपाईँले आफूलाई बिरालो भएर बोल्दै हुनुहुन्छ कि मुसा भएर बोल्दै हुनुहुन्छ भन्ने याद गर्नुहोस्। तपाईँले ज्ञानेन्द्रलाई अर्ती बुद्धि दिनै पर्दैन। तपाईँ आफू अस्ति भर्खर चुनाव लड्नुभयो, तपाईँकै सरकार, तपाईँकै परमादेशको सरकारको तपाईँ सत्तामा बसेर चुनाव लड्नुभयो, अनि राज्य गर्न मन छ भने के के क्या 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 गरिराखेको आउनु नि भने माधव नेपालजी तिमी चुनाव लडेका थियौ त राज्य गर न, सक्यौ, पायौ? फेरि याद रहोस्, राजसंस्थावादी शक्ति, राजसंस्थावादी पार्टी, आफूलाई राजावादी हुँ भन्ने पार्टी तिमी सत्तामा बसेर गराएको चुनावमा राष्ट्रिय मान्यता प्राप्त पार्टी भयो। माधव नेपालजी के भयो? केपी शर्मा ओलीको पार्टीबाट निस्किएपछि मुसाको जतिको हैसियत छ तिम्रो? अर्को कुरा फेरि तपाईँ प्रधानमन्त्री हुनुभयो माधव नेपालजी, तपाईँलाई नेपाली जनताको श्राप लागेरै पनि हो। तपाईँ दुई दुई ठाउँबाट चुनाव हारेको मान्छे प्रधानमन्त्री भए होइन? कसले बनायो? त्यही राजकीय सत्ता प्रयोग गर्ने ताकतले बनायो। फेरि अझै अर्को कुरा म तपाईँलाई भनौँ, राजाले चुनाव लड्दैन, पार्टीले चाहिँ राजतन्त्र मान्ला, राजा होला, राजा भन्ला, तर राजाको चाहिँ पार्टी हुँदैन। के नेपाली काङ्ग्रेसको हिजो राजा थिएन? मनमोहन अधिकारी दरबार गएर टीका लगाएका होइनन्? यिनै माधव नेपाल ज्ञानेन्द्रलाई बिन्तीपत्र हालेका होइनन्? राजाको पार्टी हुँदैन, पार्टीले आफ्नो
भने एउटा अप्सन चाहिँ यदि एकदम लोकप्रिय छु म, एकदम राज संस्थाको पक्षमा जनमत त्यत्रो छ भन्ने लाग्छ भने ज्ञानेन्द्र शाहको नेतृत्वमा नयाँ पार्टी खुलोस् न, दुई तिहाई लिएर आउनु, संविधान संशोधन गर्नु, सबै कुरा त खुल्ला छ नि सर।
फेरि यो होइन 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 होइन, यो म
हाम्रो संविधानले पावर ल्याउनु पर्यो क्या, ब्याटलबाट लड्नु पर्यो।
शब्दको लागि क्षमा चाहूँ उहाँहरूसँग। यो मूर्ख प्रवृत्तिको कथन नउठाए हुन्छ कि। यहाँ रोप्दाखेरि चाहिँ त्यो धतुरो खायो भने बौलाइन्छ, यहाँ रोप्यो भने चाहिँ त्यो धतुरो खायो भने चाहिँ बुद्धि आउँछ भन्ने यस्तो तर्क नगर्नुहोस् न। चुनाव लडेर लोकप्रिय हुने नहुने भन्ने कुरा त चुनाव लडेर राज्य सत्ता चलाउँछु भन्नेहरू लोकप्रिय हुने आफ्नो ठाउँमा छ, तर राजा राष्ट्रिय एकता, अखण्डता र स्वाभिमानको प्रतीक हुन्छ भनेपछि राजा नेपाली जनतामा विभाजन चाहँदैन। विभाजन भयो भने त्यो राजै हुँदैन। यसै कारणले हामीले अघि भर्खरै कुरा गऱ्यौँ, यो संविधानमा, यो संविधानको पालनाद्वारा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेर तपाईँले किन लेखेको? तपाईँलाई राष्ट्रिय एकता त चाहियो। त्यो राष्ट्रिय एकता अखण्डता चुनावबाट राष्ट्रिय एकता अखण्डता निर्वाह हुन्छ कि पृथ्वीनारायण शाहको पालिदेखि नेपाल हामीले जे आर्जन गऱ्यौँ होला, हाम्रा पुर्खाहरूले जे गरे होला, त्यसको निरन्तरता राख्यो भने एकता हुन्छ।
होइन, हालसालै फेरि बामदेव गौतमले अर्को फ्याट्ट बोलिदिए, राज संस्था यदि यो देशमा आयो भने ओली, प्रचण्ड, देउवा हामी सबैलाई जेल हाल्छ, त्यो कारणले पनि राज संस्था पुनर्स्थापित हुनु हुँदैन भन्दै थिए। हो त्यस्तै हो हुन चाहिँ।
अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। त्यो गणतन्त्र आउने बित्तिकै ज्ञानेन्द्रलाई थुन्नु नि भनेको, दाजुभाउजू मार्यो, परिवार मार्यो भन्छन्। अब अहिले त यो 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 राज संस्थाको बारेमा नेपाली जनताको धारणा सकारात्मक हुँदै आयो भनेपछि होइन कहिले गैँडा बेच्यो भने, कहिले नमिता सुमिता काण्ड कोनि के भने, बाबा कसुर गरेको छ भने कारवाही गर न, सक्यौ। तर आखिर तिमीले आफ्नै उप प्रधानमन्त्री, आफ्नै गृहमन्त्रीलाई जेल हाल्नु पर्यो। आफ्नो सुवासिनीलाई कुन बेला पक्रेला यो शरणार्थी काण्डमा आर्जु देवालाई भनेर नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई बारम्बार शेरबहादुर देउवाहरू थर्काउँछन् भनेदेखि
गणतन्त्रको मजा कस्तो रहेछ भन्नु न, गृहमन्त्री जेल जाँदो रहेछ, किनभने राज संस्थामा त जाँदैन थियो नि त राजाको परिवार, उहाँहरूलाई त कानुनै लाग्दैन थियो नि त, कानुनभन्दा माथि राज परिवार त कानुनभन्दा माथि थियो नि त,
तपाईँले हेमबहादुर मल्लहरू जेल, हेमबहादुर मल्लहरू जेल गएको बिर्सिनुभयो तपाईँले? हेमबहादुर मल्ल जे जेलमा जानुभएको छ आदि इत्यादि जे। अब फेरि एउटा कुरा, जुनसुकै एकछिनलाई मान्नुहोस्, हामी कहाँ यहाँ, हालाकि अब अहिले त गाई काट्न पाउनुपर्छ कोनि के भन्छन्, हामी कहाँ गाई काट्यो भने 3 वर्ष कैद हुन्छ। अब मुस्लिम धर्मावलम्बी मुलुकमा सुँगुर काट्यो भने अर्को जेल हुन्छ। अनि गाई काट्न पाउनुपर्छ, सुँगुर काट्न पाउनु हुँदैन, सुँगुर काट्न पाउनुपर्छ, गाई काट्न, के हो त्यो? मान्यता, त्यो मूल्य एउटा। यसै कारण हिजोको राज्य प्रणालीमा जे व्यवस्था थियो त्यो राज्य व्यवस्था अन्तर्गत त यिनै राजा ज्ञानेन्द्रले बनाएको शाही आयोग, यिनै राजा ज्ञानेन्द्रले बनाएको सर्वोच्च अदालतका न्यायाधीशहरूले असंवैधानिक गैरकानुनी भने होइन। तपाईँले सक्नुभयो यो केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको कुरालाई सदर गर्नको लागि? थाहा छ?
जेल हाल्छ। राज संस्था आयो भने हामीलाई जेल हाल्छ। बामदेव गौतमको कुरा यो त्यो होइन, जेल हाल्दैन।
होइन होइन होइन, तपाईँको कसुर छैन भने किन जेल हाल्नु पर्यो? बामदेवलाई जेल हाल्नुपर्ने कारण के छ? अब फेरि अर्को कुरा, अहिले बामदेव राज संस्था आयो भने मलाई जेलमा हाल्नु भन्ने, अहिले माधव नेपालजी होइन चुनाव लडेर आउनुहोस् तपाईँलाई ठिकै हुन्छ भने, चुनाव लड्न गएपछि त राज संस्थै सिद्धियो नि, राज संस्था त चुनाव लड्दैन।
ए खेल त्यो हो कुरा, चुनाव लड्नु भन्नुको अर्थ थियो माधव नेपालले त्यसो भए गेम छ यसमा।
गेम एकछिन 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 न एकछिन कन्टेन्ट टुङ्ग्यौँ न हामी। अनि प्रचण्डजी, विप्लवजी लगायतका मान्छेहरू समाजवादी मोर्चा बनाउने, फोरम बनाउने, अनि कम्युनिस्टहरू जति कम्युनिस्ट भन्ने शब्द आफ्नो डाइरेक्टरीबाट डिक्सनरीबाट हटाउने, अनि अहिले एन्टोनियो गुटेरेस आउँदाखेरि यो द्वन्द्व व्यवस्थापनको लागि तलमाथि गर्न सकिएन भने त आफै पो जेल जान पाइने हो कि? किनभने सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा त दर्ता छ, को जान्छ जेल भने हाल्नै पर्दैन। यो हेर्नुहोस् न, यो यस कारणले गर्दाखेरि कसुर गर्नुभएको छ भने कसुर माफीको सजाय पाउनका लागि कसले कसलाई होइन भन्न मिल्छ?
कसुर गरेको छ भने गणतन्त्रै भए पनि जानुपर्छ, किन आज बालकृष्ण खाँडहरूको दसैँ त यता बितिराखेको छ, छैन भने राज संस्था आयो भने पनि जानु पर्दैन भन्ने कुरा हो। फ्याट्ट मुखबाट निकालिहाले क्या बामदेवले, ए राज संस्था आयो भने त जेल हाल्छ हामीलाई भनेर।
होइन, मनमोहन अधिकारीजीको पार्टीको कार्यकर्ता होइन बामदेवजी तपाईँ। मनमोहन अधिकारीजीले राजसँग शपथ ग्रहण गरे होइन, को को जेल गयो? त्यतिखेर पनि त पार्लियामेन्ट पुनर्स्थापना विश्वनाथ उपाध्यायले गर्दाखेरि जिन्दाबाद मुर्दाबाद भन्दाखेरि त तपाईँहरूलाई पक्रेर त थिएन नि त।
रेलिङै भएको थियो नि यहाँ माइतीघरको।
अनि यसै कारणले गर्दाखेरि a guilty man is always suspicious.